र यही वैशाखको 4 गते हाम्रो यही कञ्चनपुर उद्योग वाणिज्य सङ्घको सभाकक्षमा हामीले चाहिँ यो व्यवसायीहरूलाई विभिन्न सेक्टरमा काम गरिरहेका व्यवसायीहरूलाई बिमा अभिमुखीकरण कार्यक्रम ल्याउन गइरहेका छौँ र त्यसमा हामीसित चाहिँ शिखर इन्सुरेन्स सहकारीले सहकार्य गरेको छ। र यसमा पनि सबै उद्योगी व्यवसायीहरूलाई चाहिँ यस अभिमुखीकरण कार्यक्रममा सहभागी भई बिमा सम्बन्धी ज्ञान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी चाहिँ यो व्यवसायीहरूमा चाहिँ हामीले यो बजार व्यवस्थापनका लागि चाहिँ यो हामीले एउटा क्वेसनियर टाइपमा तयार गरेका थियौँ। हामीले चाहिँ व्यवसायीहरूमाझ गएर यो बन्द गराउनु पर्यो भन्ने चाहिँ हप्ताको एक दिन अर्धमासिक रूपले, मासिक रूपले चाहिँ यो बजार व्यवस्थापनका लागि चाहिँ बन्द गर्ने छुट्टीका व्यवस्था प्रावधानका कुराहरूको लागि समय समयमा वाणिज्य सङ्घमा चाहिँ पत्रहरू आएका र व्यवसायीहरूले पनि या व्यवसायी कर्मीका त्यहाँ काम गर्ने कर्मचारीहरूले पनि समय समयमा चाहिँ यो माग उठाइरहेका हुँदा हामीले चाहिँ एउटा बजार सर्वेक्षण गरेर व्यवसायीहरूले नै कति दिन महिना मासिक रूपले, अर्धमासिक रूपले या चाहिँ तपाईँको हप्ताको रूपमा चाहिँ कति दिन बिदा लिने या बजार व्यवस्थापनका लागि बन्द गर्ने भन्ने चाहिँ एउटा हामीले चाहिँ बजार सर्वेक्षण गरेका थियौँ। त्यस अनुरूप चाहिँ महिनामा 2 दिन सर्वेक्षण गर्दा महिनामा 2 दिन को चाहिँ त्यो सर्वेक्षण गरेको प्रतिशत सबैभन्दा बढी चाहिँ महिनामा 2 दिन बन्द गर्ने व्यवसायीहरूको रहेको हुँदा त्यसै अनुरूप चाहिँ हामीले महिनाको पहिलो र तेस्रो शनिबार चाहिँ बजार व्यवस्थापनका लागि कञ्चनपुर जिल्लाभरि नै पहल गर्ने गरी त्यसलाई चाहिँ अगाडि बढाउने गरी चाहिँ हाम्रै सल्लाह सुझावमा चाहिँ 2 दिन, महिनाको 2 दिन पहिलो र तेस्रो शनिबार चाहिँ एउटा निर्णयका रूपमा ल्याएका छौँ। आगामी दिनमा यसले कस्तो प्रभावकारी रूप लिन्छ हामी हेर्दै अगाडि बढ्नेछौँ र यसको चाहिँ हामी कार्यान्वयन तर्फ चाहिँ वैशाख आउँदो वैशाखदेखि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनेछौँ। यो चाहिँ कुनै कञ्चनपुर उद्योग वाणिज्य सङ्घले मात्र चाहिँ एउटा यो निर्णय लाद्न खोज्नुभन्दा पनि व्यवसायीहरूमा चाहिँ हामीले चाहिँ यो सर्वेक्षण गरेर उहाँहरूकै चाहिँ मतका अनुसार उहाँहरूले प्रस्ट्याएको धारणा अनुसार चाहिँ यसलाई अगाडि बढाउन गइरहेका हौँ। र यसका लागि चाहिँ सम्पूर्ण व्यवसायीहरू को चाहिँ साथ सहयोग रहेर कसरी अगाडि बढ्न सकिन्छ यसका बारेमा चाहिँ हामी निरन्तर आगामी दिनमा पनि छलफल गर्दै अगाडि बढ्नेछौँ। कार्यक्रमहरू जुन बिमाका कार्यक्रमहरू हामीले चाहिँ व्यवसायीहरूका लागि ल्याएका छौँ, जुन व्यवस्थापनका कुरा ल्याएका छौँ, जुन अभिमुखीकरण कार्यक्रम हामीले ल्याएका छौँ, यसलाई 1 लाख बराबरको हामीले एक्सिडेन्टल बिमाको योजना ल्याएका छौँ, जसमध्ये वाणिज्यतर्फ 1225 जना हुनुहुन्छ भने उद्योगतर्फ 826 जना यहाँ सदस्य हुनुहुन्छ। उहाँहरू सबैका लागि चाहिँ यो बिमा योजना चाहिँ लागू हुनेछ र यो हाम्रो असाढ मसान्तसम्मको लागि यो योजना हुनेछ र त्यसपछि चाहिँ हामीले यसलाई निरन्तरता दिनेछौँ। र यस सिलसिलामा यस बिमा अन्तर्गत चाहिँ हाम्रो यसमा हाम्रो एक्सिडेन्टल मेडिकल एक्सपेन्सेस भनेर 1 लाखसम्मको चाहिँ योजना रहेको छ। त्यस पश्चात पनि प्रोप्राइटर जो चाहिँ हामी यहाँ बिमित छ उसलाई चाहिँ उसको चाहिँ मृत्यु हुन गएमा जति बराबर औषधि उपचार छ त्यसबाहेकको पनि 1 लाख रुपियाँ उहाँलाई चाहिँ बिमा का बापत चाहिँ त्यो हस्तान्तरण गर्ने चाहिँ यो बिमा अन्तर्गत रहेको छ। र हामीले यो शिखर इन्सुरेन्ससित चाहिँ यो एमओए गरेका छौँ यो बिमाको लागि चाहिँ।
मेरो नाम भुवनराज जोशी, शिखर इन्सुरेन्स महेन्द्रनगर ब्रान्च शाखा प्रमुख।
यसमा चाहिँ यो
दुर्घटना बिमामा जुनसुकै ठाउँमा पनि दुर्घटना भएर इलाज उपचार गर्नु पर्यो, जुनसुकै हस्पिटलमा पनि, त्यसमा पर्टिकुलर कुनै यो अस्पताल भन्ने छैन। त्यसमा चाहिँ जहाँसुकै इलाज उपचार गराउँदा पनि बिमितले चाहिँ दाबी गर्न पाउँछ। आफ्नो बिल र सकल बिल हजुर, अनि डक्टरको प्रिस्क्रिप्सनहरू, एक्सरे रिपोर्ट र आफूसँग भएको चेक जाँच गरेको ल्याब रिपोर्ट आदि इत्यादि सबै कुराहरू संलग्न गरेर एउटा फाइलमा हामीलाई क्लेम त्यसरी चाहिँ दिनुभयो भने पाउनुहुन्छ र त्यसमा कुनै पनि समस्या छैन।
जानकारी दिनुपर्छ समयमा।
हस्पिटल जहाँसुकै पनि इलाज उपचार गराउँदा दाबी भुक्तानी तिर्छ इन्सुरेन्सले। यो सामूहिक दुर्घटना बिमा कार्यक्रम उद्योग वाणिज्य सङ्घसित आबद्ध भएर।
गरिराखेको छ। यसमा पाउने बेनिफिटहरूमा इलाज उपचार खर्च, दुर्घटना भएर इलाज उपचार गर्नु पर्यो र त्यो दुर्घटनामा लागेको 1 लाखसम्मको खर्च चाहिँ क्लेम गर्न, दाबी गर्न पाइयो। अर्को पूर्ण अशक्त भयो भने पुरै 1 लाख बिमाङ्क बराबरको रकम दाबी गर्न पाइयो। त्यसपछि डेथ, यदि मृत्यु भयो बिमा प्रोप्राइटरको भने त्यसमा पनि 1 लाख रुपियाँको हामीले बिमा गरेका छौँ र बिमाङ्क रकम बराबर डेथमा पनि पाइयो। आंशिक अशक्ततामा 50% रकम पाउने व्यवस्था छ। साथै यसबाहेक अन्य अब कुनै शारीरिक अङ्ग जस्तै औँला काटियो जस्तै अन्य कुराहरू भयो भने त्यो समानुपातिक दरमा भन्ने त्यो बिमा प्राधिकरणले तोकेकै दरहरू छ, त्यसअनुसार बिमितहरूले क्षतिपूर्ति पाउने सुविधा रहेको छ। र यो एकदम सस्तो र सबभन्दा राम्रो सामूहिक दुर्घटना बिमा एकदम व्यवसायीहरूको सुरक्षा र यसले चाहिँ एउटा आर्थिक क्षतिपूर्ति पनि प्रदान गर्ने हुनाले निकै लाभदायक रहेको छ।